एकपछि अर्को कमजोर हुँदै गएको र विश्व बहुध्रुवीय विश्वतिर जान थालेको आकलन विद्वानहरू, राजनीतिशास्त्रीहरू, अन्तर्राष्ट्रिय सम्बन्धका अध्येताहरूले गर्न थाले। अब तत्कालीन सोभियत सङ्घको उत्तरदान बोक्ने रसियाले क्रिमियालाई आफूमा सम्मिलन गरायो, एनेक्सेसन गर्यो क्रिमियाको। त्यसपछि अन्तर्राष्ट्रिय राजनीति फरक ढङ्गले अगाडि गयो। युक्रेनमाथि रसियाले हमला गरिरहेको छ। अब जनवादी गणतन्त्र चीन एउटा उदाउँदो महाशक्तिका रूपमा अगाडि आइरहेको छ। त्यसैले अन्तर्राष्ट्रिय राजनीति बहुध्रुवतिर गइरहेको कुरा विज्ञ सबैले बताउँदै आएका छन्, बताउँदै आएका थिए। जनवरी 3, 2026 का दिन जनवादी गणतन्त्र चीनका उच्च अधिकारी भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो बीच कुराकानी, आपसी भेटघाट, छलफल भएको। सो छलफलले ऊर्जा, पूर्वाधार विकास र आर्थिक परियोजनाका कुराहरू अगाडि सारेको कुरा आयो। त्यही राति लामो समयको तयारी र अभ्यासपछि संयुक्त राज्य अमेरिकाले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो र निजकी पत्नीलाई नाटकीय शैलीमा अपहरण गरेर अमेरिका ल्याए। अमेरिकाको फेडरल कोर्टमा उनलाई फौजदारी अभियोग लगाइँदैछ। यो अर्को देशको आन्तरिक मामिलामाथिको हस्तक्षेप त हुँदै हो। दुनियाँका धेरैजसो देशहरूले यसको विरोध गरेका छन्। किन भन्दा राष्ट्र राज्य सार्वभौम सत्ताको पालना हुनुपर्ने, सम्मान हुनुपर्ने कुरा उनीहरूले उठाइरहेका छन्। तर संयुक्त राज्य अमेरिका यतिमा सीमित भएको छैन। भेनेजुएलामा प्रदर्शन भइरहेको छ र भेनेजुएलाको उपराष्ट्रपतिले संयुक्त राज्य अमेरिकाको यो कदमको विरोध गरिन्। पछि उनले मन्त्री परिषदको बैठक मार्फत संयुक्त राज्य अमेरिकासँग सम्मानजनक सम्बन्ध गर्न चाहेको कुरा निकालेर आफूलाई रक्षात्मक स्थितिमा लिएको कुरा छ। तर संयुक्त राज्य अमेरिकाले ग्रिनल्यान्डको कुरा अगाडि ल्याइरहेको छ। संयुक्त राज्य अमेरिका कोलम्बिया र क्युबामाथि थप एक्सन लिने सूचनाहरू, उद्घोषहरू गरिरहेको छ। त्यसैले अन्तर्राष्ट्रिय राजनीतिमा संयुक्त राज्य अमेरिका एकपछि अर्को यसरी बढ्दै जाने, उदाउँदो महाशक्ति चीन र तत्कालीन सोभियत सङ्घको उत्तरदान बोक्ने, आफूलाई निकै अगाडि ल्याइसकेको रसिया आक्रान्त हुँदै जाने हो भने विधिपूर्ण भनिए पनि विश्व व्यवस्थामा आएका जटिल सुरक्षासँग सम्बन्धित जटिलताहरू थप जटिल बन्दै जाने, साना राज्यहरूको, साना राष्ट्रहरूको सुरक्षा पेचिलो बन्दै जाने कुरा कसैका सामु छिप्न सक्दै कसैका सामु छिप्दैन। यो घाम झैँ छर्लङ्ग छ। यो संयुक्त राज्य अमेरिकाको पछिल्ला दिनको व्यवहार र अभ्यासले संयुक्त राज्य अमेरिका 1990को दशक, 1991मा तत्कालीन सोभियत सङ्घको विघटन हुँदा पछि एकल विश्वको नेताका रूपमा देखिन खोजेको हो कि खोज्दैछ भन्ने आशंकाहरू, प्रचारबाजीहरू, भाष्यहरू निर्माण भइरहेका छन्। हामी के चाहन्छौँ भन्दा पहिलो विश्वयुद्धले मुलुकलाई तहस नहस बनायो। 1814देखि 1800, सरी, 1914देखि 1918सम्म भएको पहिलो विश्वयुद्धले दुनियाँमा ठुलो क्षति भयो। पहिलो विश्वयुद्धबाट दुनियाँका राज्यहरूलाई, राष्ट्रहरूलाई मुक्ति दिलाउनको लागि 1920मा लिग अफ नेसन्सको स्थापना भएको थियो। राष्ट्र राज्यहरूबीच हुने युद्ध अस्थायी ढङ्गले त्यसले व्यवस्थापन गरेको थियो, तर लिग अफ नेसन्स सफल हुन सकेन। अन्तत 1939देखि 1944सम्म दोस्रो विश्वयुद्ध भयो। दोस्रो विश्वयुद्धले अन्तर्राष्ट्रिय राजनीतिमा युरोपको दबदबालाई समाप्त गर्यो। अन्तर्राष्ट्रिय राजनीतिमा जापानको दबदबा समाप्त भयो। दुनियाँका शक्ति महाशक्तिहरू समाप्त भए। अनि दोस्रो विश्वयुद्धपछि संयुक्त राज्य अमेरिका र तत्कालीन सोभियत सङ्घ महाशक्तिका रूपमा देखिए। 1990को दशकसम्म उनीहरूका अभ्यास र व्यवहारबाट दुनियाँ शीतयुद्धको चपेटामा लपेटियो। दुनियाँमा उनीहरूले आफ्नो प्रभाव विस्तार गर्नको लागि संयुक्त राज्य अमेरिकाले 1949मा नेटोको सैनिक गठबन्धन नेटोको स्थापना गर्यो। संयुक्त राज्य अमेरिकाको विचार समूहलाई मान्ने देशहरू त्यसमा आबद्ध भए सामूहिक सुरक्षाको लागि। 1955मा तत्कालीन सोभियत सङ्घले वार्सा प्याक्ट गठन गर्यो। पूर्वी युरोपका अधिकांश देशहरू आफ्नो सामूहिक सुरक्षाको लागि त्यसमा आबद्ध भए। यी दुवै देशहरूले आर्थिक सहायता र प्याकेजहरू मार्फत पनि आफ्नो प्रभाव विस्तार गरे। शीतयुद्धको चपेटाबाट थिलथिलो भएको विश्वलाई मुक्ति दिलाउनको लागि, तनाव शैथिल्यको स्थितिमा लैजानको लागि अन्तर्राष्ट्रिय पहल र प्रयत्नहरू नभएका होइनन्। अब शीतयुद्धबाट एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका देशहरूलाई शीतयुद्धबाट मुक्त राख्नको लागि 1954मा बाङडुङ कन्फरेन्स भयो। त्यो बाङडुङ कन्फरेन्सको संस्थागत रूप भनेको 1961मा असंलग्न बेलग्रेडमा सम्पन्न समिटले असंलग्न आन्दोलनको सूत्रपात गर्यो। असंलग्न आन्दोलनमा संलग्न राज्यहरूले सैनिक गुट गठबन्धनमा नलाग्ने, आफ्नो असंलग्न परराष्ट्र नीतिको वकालत गर्दै क्षेत्रीय र अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो भूमिका अगाडि बढाए। अब 1954मा पाकिस्तान सेन्टोको सदस्य बन्यो। अन्य असंलग्न आन्दोलनमा रहेका देशहरूले अन्य सैनिक सङ्गठनमा गठबन्धनमा जोइन गरेका कारण असंलग्न आन्दोलन क्रमशः विवादित बन्दै गयो। तर पनि अहिले पनि के हो भन्दा हामी न्यायपूर्ण विश्व व्यवस्थाका पक्षपाती हुनुपर्दछ। 1648मा स्थापना गरेको ट्रिटी अफ वेस्टफालियाले राष्ट्र राज्य सार्वभौम सत्ताको वकालत गर्दछ। 1945मा स्थापित संयुक्त राष्ट्रसङ्घले सदस्य राष्ट्रहरूको राष्ट्र राज्य सार्वभौम सत्तालाई सम्मान गर्दै अन्तर्राष्ट्रिय कानुनको पालना गर्ने, विश्व व्यवस्था कायम गर्ने, अन्तर्राष्ट्रिय शान्ति कायम गर्ने कुरा गर्दछ। यी मूल्य मान्यताहरूबाट निर्देशित हुँदै संयुक्त राज्य अमेरिकाले भेनेजुएलाको आन्तरिक मामिलामा गरेको हस्तक्षेप बन्द गर्नुपर्छ। नाटकीय शैलीमा अपहरण गरिएका राष्ट्रपति मादुरो र उनकी पत्नीको सकुशल रिहाई हुनुपर्दछ। अन्तर्राष्ट्रिय राजनीति र सम्बन्धमा देखिएका यी बाछिटाहरूबाट साना राज्यहरूले आफ्नो भूराजनीतिक संवेदनशीलता बुझेर आफ्नो असंलग्न परराष्ट्र नीतिलाई सबल र सार्थक बनाउँदै अगाडि बढ्नुपर्दछ। धन्यवाद।